नमस्कार। आज म यो वाच्य परिवर्तन हुन नसक्ने अनि अरू कालमा जान नसक्ने क्रियापदको विषयमा चर्चा गर्छु। पहिला म वाच्य परिवर्तन हुन नसक्ने क्रियापदको कुरा गरौँ। जुन क्रियापदले स्थिति बुझाउँछ, छ, थियो, हुनेछ, छु, थिए, हुनेछु आदि स्थितिबोधक क्रियापद, अनि परिचयबोधक क्रियापद हुँ, हौँ, होस्, हौ, हुनुहुन्छ, होइ बक्सन्छ, हो, हुन्, यी चाहिँ परिचयबोधक क्रियापद। स्थितिबोधक क्रियापद र परिचयबोधक क्रियापदलाई हामी वाच्यका आधारमा परिवर्तन गर्न सक्दैनौँ। कहिलेकाहीँ मेरो घर काठमाडौँमा छ भन्यो भने वाच्य परिवर्तन हुँदैन अब यसको। मेरो घर काठमाडौँमा थियो, वाच्य परिवर्तन हुँदैन। म शिक्षक हुँ, म विद्यार्थी हुँ, वाच्य परिवर्तन हुँदैन। अङ्ग्रेजीमा इजले छ पनि बुझाउँछ, हो पनि बुझाउँछ। संस्कृतमा अस्ति भन्यो भने छ पनि बुझाउँछ, हो पनि बुझाउँछ। स्थितिबोधक र परिचयबोधक क्रियापदको काम एउटैले हुन्छ। तर नेपालीमा चाहिँ त्यो अस धातुबाट बनेको छ, हुनेछ, थियो, छु, थिए, छु, हुनेछु, थिइस, छस्, हुनेछस्, थियो, छ, हुनेछ इत्यादि यो यी क्रियापदहरू भए नि। छलाई चाहिँ हामी कालको आधारमा परिवर्तन गर्न सक्छौँ। स्थितिबोधकलाई, स्थिति बुझाउने क्रियापदलाई कालको आधारमा परिवर्तन गर्न सकिन्छ। थिए, छु, हुनेछु, थिइस, छस्, हुनेछस्, थियौ, छौ, हुनेछौ। यस्तै गरी थियो, छ, हुनेछ, थिई, छे, हुनेछे, थिए, छन्, हुनेछन्, थिइन्, छिन्, हुनेछिन्। यसरी स्थितिबोधकलाई चाहिँ कालको आधारमा परिचय तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। स्थितिबोधक छ, थियो, हुनेछ आदि स्थितिबोधक क्रियापदलाई कालको आधारमा परिवर्तन गर्न सक्नुहुन्छ। तर परिचयबोधक क्रियापदलाई कालको आधारमा परिवर्तन गर्न सकिँदैन। परिचयबोधक, म शिक्षक हुँ, म हिजो पनि शिक्षक हुँ, आज पनि शिक्षक हुँ र भोलि पनि शिक्षक हुँ। हामी हिजो पनि विद्यार्थी हौँ, आज पनि विद्यार्थी हौँ र भोलि पनि विद्यार्थी हौँ। त आज विद्यार्थी होस्, हिजो पनि विद्यार्थी होस् र भोलि पनि विद्यार्थी होस्। ऊ हिजो पनि विद्यार्थी हो, आज पनि विद्यार्थी हो, भोलि पनि विद्यार्थी हो। यसरी यो परिचय बोधक क्रियापदलाई हामी कालको आधारमा परिवर्तन गर्न सक्दैनौँ। हु धातुबाट बनेको हु चाहिँ भमा परिवर्तन हुन सक्छ। भयो, हुन्छ, हुनेछ, भइस, हुन्छस्, हुनेछस्। हु चाहिँ हु धातु हो मूल चाहिँ, हु चाहिँ भमा परिणत हुन्छ। हु र परिचय बुझाउने हु एउटै होइन। परिचय बुझाउने हु र हु धातु एउटै होइन है। हुमा नु लाउन मिल्छ, यो परिचय बोधकमा छमा छनु पनि हुँदैन, हुमा हुनु पनि हुँदैन। त्यो परिचय बोधक क्रियापद अर्कै हो, त्यो हु धातु अर्कै हो। हु धातुलाई चाहिँ परिवर्तन गर्दा हुको ठाउँमा भ आउन सक्छ है, भ आउन सक्छ। जस्तो बुझ्नु होला, केही परिवर्तन हुने कुराहरू छन्। आज मैले के भने बुझ्नुभयो नि? एउटा परिचय बोधक क्रियापद हुँ, हौँ आदि, अनि स्थितिबोधक क्रियापद थियो, छ, हुनेछ, थिए, छु, हुनेछु आदि क्रियापदलाई वाच्य परिवर्तन गर्न सकिँदैन। एक। अनि स्थिति बुझाउने क्रियापद थिए, छु, हुनेछु, त्यसलाई चाहिँ कालको आधारमा परिवर्तन गर्न सक्छौँ, तर परिचय बोधक क्रियापदलाई हुँ, हौ, होस्, हौ, हो, हुनलाई चाहिँ कालको आधारमा परिवर्तन गर्न सक्दैनौँ। आज यति कुरा चाहिँ सुनेर मनन गरेर प्रतिक्रिया लेख्नुहोला, मन परे बाणी दिनुहोला, बिदा दिनुहोला। नमस्कार।